यदि तपाईले आफ्नो पुरानो जिमेल एकाउन्टलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। यदि तपाईको मोबाइल रिसेट भयो अथवा अन्य विभिन्न कारणले तपाईको चाहिँ जिमेल एकाउन्ट चाहिँ अब यहाँ चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने कसरी गर्नु, सबभन्दा पहिला भनेको तपाईले जिमेल एपलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ मेरो जिमेल एपलाई चाहिँ ओपन गर्छु मेरो मोबाइलमा भएको। त्यसपछि यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउँछ। यस्तो प्रकारको इन्टरफेस देखाइसकेपछि अब तपाईले यदि नयाँ तपाईले जिमेल एकाउन्ट बनाउनु भएको छ भने त्यो लोगोमा क्लिक गर्नुहोला। लोगोमा क्लिक गरिसकेपछि तपाईको यहाँ तलनिर प्लसको आइकन देखाउनेछ, जसमा लेखिएको हुनेछ देख्न सक्नुहुन्छ एड एनदर एकाउन्ट भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ गुगल भन्ने एउटा अप्सन देखाएको छ, गुगल अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले क्लिक गरिसकेपछि एकछिन यहाँ चाहिँ चेकिङ इन्फो भइरहेको छ। त्यसपछि आफ्नो फिङ्गर प्रिन्ट अथवा पासवर्ड छ भने यहाँ चाहिँ खोल्नुहोला। खोलिसकेपछि अब तपाईको यहाँनिर यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। तपाईले यहाँनिर एउटा याद गर्नुपर्ने हुन्छ, जस्तो इमेल अर फोन भनेको छ। यदि तपाईले इमेल एकाउन्ट अब नाम के थियो, त्यो तपाईको इमेलको नाम के थियो त्यो छ भने पनि भयो। त्यसपछि यदि फोन नम्बर छ भने पनि भयो रिकभर गर्नको लागि चाहिँ। जस्तो मलाई चाहिँ यहाँनिर चाहिँ मेरो इमेल मलाई थाहा छ, त्यसैले मैले इमेल राख्छु, फोन नम्बर पनि राख्न सकिनेछ। इमेल राखेँ, त्यसपछि यहाँ तलनिर देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने एउटा अप्सन रहेको छ। माथिनिर इमेल राखेँ मैले। यो राखिसकेपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, नेक्स्टको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टको अप्सनमा हामीले क्लिक गरिसकेपछि अब हाम्रो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पासवर्ड भनेको छ, इन्टर your password भनेको छ। अब पासवर्ड त हामीलाई थाहा छैन, यही पनि हामीले एकपटक ट्राई गर्छौँ, तैपनि अब कसरी अब पहिला कतै यो मिलिहाल्छ कि भनेर एकपटक ट्राई गर्छौँ, अब मिल्छ कि मिल्दैन त्यसपछि यहाँनिर हेर्नेछौँ है त। जस्तो हामीले यहाँ चाहिँ पुरानो पासवर्ड अथवा याद छैन तर पनि एकछिन ट्राई गर्छौँ। ट्राई गरिसकेपछि अब तलनिर नेक्स्टको अप्सनमा जस्ट क्लिक गरिदिन्छु। नेक्स्टको अप्सनमा मैले जस्ट क्लिक गरिसकेपछि यहाँनिर चाहिँ थोरै समय दियो, पासवर्ड मिलेन। अब यो अवस्थामा हामीले यहाँनिर चाहिँ लेखिएको छ एउटा अप्सन देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ अब फरगोट पासवर्ड भनेको छ, FORGOT forgot पासवर्डको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर माग्यो भने मोबाइल नम्बर दिइदिनु होला। यदि मोबाइल नम्बर मेरोमा यहाँनिर चाहिँ मागेको छैन र यहाँ चाहिँ लगभग लगभग हाम्रो प्रोसेसमा गइसकेको छ रिकभर गर्नको लागि। त्यसपछि यहाँनिर चाहिँ तपाईँले थोरै समय वेट गर्नुपर्ने हुन्छ। वेट गरिसकेपछि यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस देखायो, एउटा अपडेट पासवर्ड अर्को कन्टिन्यू देखायो। कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। पासवर्ड अब नयाँ राखेर याद गर्ने राख्न चाहनुहुन्छ भने अपडेट पासवर्डको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ है त। म जस्ट है अपडेट पासवर्ड अप्सनमा क्लिक गर्छु। अब मैले यहाँ चाहिँ नयाँ पासवर्ड राखेर यहाँनिर चाहिँ के गरिदिन्छु त, यसलाई चाहिँ सुरक्षितसँग राखिदिन्छु। जस्तो क्रिएट पासवर्डमा त्यो पासवर्ड राख्नुपर्ने हुन्छ, एउटा कुनै पनि पासवर्ड नयाँ बनाउन सक्नुहुन्छ भने कन्फर्ममा सेम माथिकोलाई तल राखेर तपाईँले यहाँ तलनिर रहेको चाहिँ सेभ पासवर्ड अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। मैले तल र माथि सेम पासवर्ड राखेँ, त्यसपछि यहाँ माथिल्लो तल्लोमा भयो, त्यसपछि save password option just click गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको पासवर्ड चेन्ज हुँदैछ भनेको छ। चेन्ज पासवर्ड भन्ने एउटा अप्सन देखाएको छ, तलतिर देख्न सक्नुहुन्छ, माथिनिर सबै कुरा दिएको छ। चेन्ज पासवर्डको अप्सनमा जस्ट क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब हाम्रो फाइनल्ली देख्न सक्नुहुन्छ यो सबै कुराहरू भयो, welcome भनेको छ। आई एग्रीको अप्सनमा जस्ट क्लिक गरिदिन्छु। यहाँ चाहिँ क्लिक गरिसकेपछि अब हाम्रो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब यो हाम्रो चाहिँ लगभग अब यहाँ चाहिँ एउटा मोबाइल नम्बर माग्छ। यहाँ चाहिँ मोबाइल नम्बर दिएको छ, हामीले मोबाइल नम्बर अटोमेटिक उसले दिएको छ र रिकभर जिमेल भनेको छ। तपाईँले चाहिँ यदि पछि तपाईँले बिर्सनु भयो भने त्यो रिकभर जिमेल राख्नुभयो भने त्यसमा कोड जान्छ, त्यसैले चाहिँ यहाँ चाहिँ तपाईँले एउटा रिकभर गर्ने जिमेल दिइदिनु होला। त्यो बाहेकको अन्य जस्तो तपाईँको मोबाइलमा जुन अहिले लगइन छ भने त्यो जिमेललाई यहाँनिर चाहिँ तपाईँले राखिदिनु होला, किनभने पछि त्यो ओटिपी कोड त्यसमा जान्छ रिकभर गर्दाखेरि। मैले त्यो यहाँनिर चाहिँ राखिसकेको छु, त्यो जिमेल एकाउन्टलाई राखिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। म प्राइभेसीको कारणले चाहिँ यहाँ चाहिँ कुनै ब्लर गरिदिन्छु र त्यसपछि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सेभ भन्ने एउटा अप्सन देखाएको छ, त्यो सेभ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सेभको अप्सनमा जस्ट हामी चाहिँ क्लिक गर्छौँ है त। जस्ट सेभको अप्सनमा मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि लगभग अब हाम्रो फाइनल्ली जिमेल एकाउन्ट रिकभर भइसकेको छ। तपाईँले आफ्नो जिमेल चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले त्यसको लागि आफ्नो यहाँ चाहिँ अब नयाँ जिमेलको लोगोमा क्लिक गर्नुहोस्, यहाँनिर सबै जिमेल एकाउन्ट रिकभर भएको पनि देखाइदिनेछ। मेरो पनि यहाँनिर चाहिँ देखाइसकेको छ। मैले यहाँ चाहिँ अहिले ब्लरमा राखिदिएको छु प्राइभेसीको कारण। यहाँ चाहिँ यो मैले चाहिँ यहाँनिर चाहिँ देखाएको जिमेल देख्न सक्नुहुन्छ। भिडियो यति नै, मन परेमा लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।